सम्पूर्ण दर्शकवृन्द नमस्ते भन्न चाहे। म कार्यक्रम प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारी फेरि भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो हेरेर लाइक, कमेन्ट र सेयर पनि गरिदिन मैले अनुरोध गर्न चाहेँ। हामीले विभिन्न भिडियो देखाउने कार्यक्रममध्ये आज फेरि हामीले नेपाल सरकारले अहिलेको चाहिँ मन्त्री परिषदले आज 100 दिन पार गरेको छ। 100 दिनमा कहाँ कति के गर्यो र के गर्दैछ भन्ने सवालमा हामीले यी कुराहरू देखाइरहेका छौँ। विशेष गरी नेपालीहरूले यतिखेर नयाँ सरकार बनिसकेपछि 100 दिनको अवधिमा सरकारले के काम गर्न सक्यो वा सकेन भन्ने विषयवस्तुमा आम चासोको विषयवस्तु बनिरहेको छ भने हामीले पनि सरकारले गरेका कामहरूको बारेमा हामी हेरिरहेका छौँ, देखाइरहेका छौँ। विशेष गरी नेपाल सरकारको यतिखेर 100 दिन आज पुगिरहेको अवस्थामा सरकारको तर्फबाट सरकारले 100वटा बुँदा 100 दिनमा 100वटा काम गर्ने भन्ने कुरा जुन काम बालेन्द्र शाह नेपालका प्रधानमन्त्री भइसकेपछि 100वटा काम यो सरकारले प्रस्तुत गरेको थियो। त्यसमध्ये कोही मन्त्रालयहरूले काम सम्पन्न गरेका छन् भने कोहीले काम गर्न नसकेका कुरा पनि उनीहरूले नै आफै मन्त्रीहरूले स्वीकारिसकेका छन् भने केही ठाउँहरूमा यतिखेर बजेट भाषण सकिसकेको र बजेट पछाडि हामीले सम्बोधन गर्ने कामहरू कुरा पनि उठिरहेका छन् भने नेपालमा यतिखेर भइरहेका विभिन्न समस्याहरूलाई समाधान गर्ने गरी विशेष गरी सुशासन कायम गर्न र भ्रष्टाचार न्यूनीकरण गर्ने अभियानमा सरकार केन्द्रित रहेको भन्ने कुराहरू पनि आइरहेको छ। र विशेष गरी त्यो मात्रै नभएर नेपाली जनताको पक्षमा नेपाली जनताको जनजीविकाको सवालमा कति काम गर्न यो सरकारले सक्यो या सकेन र यसको पूर्वाधारहरू आधारहरू के के हुन् भन्ने विषयवस्तु पनि खोज्न पर्ने अवस्था भइसकेको छ। हुन त अब जम्मा जम्मी जम्मा 100 दिन आज पार गरेको छ। 100 दिनमा केही न केही काम त यो सरकारले पनि गरिरहेको छ र आम नागरिक र आम जनताको पक्षमा काम गर्नुपर्ने ठाउँमा पनि गरिरहेको छ भने कतिपय ठाउँमा जनताको पहुँचभन्दा बाहिर यो सरकार गइरहेको छ। जनतालाई हुनपर्ने कामहरू भइरहेको छैन। जनस्तरमा जुन काम हुनुपर्ने हो त्यो काम नभइसकेपछि नेपाली जनता यतिखेर आफ्नो समस्यामा अल्झिरहेका छन्। नेपाली जनताको जनजीविकाको सवालमा आज प्रश्न उठिरहेको छ। फेरि पनि विदेश जान पर्ने अवस्था छ। नेपालमा रोजगारको सिर्जना भइरहेको छैन। युवाहरूको त्यस्तै समस्या, शिक्षा, स्वास्थ्य, रोजगार जस्तो विषयवस्तुमा सरकार गम्भीर भएर लागिरहेको छैन। सञ्चारको क्षेत्रमा त्यस्तै नै छ। यहाँ विभिन्न इन्टरनेट समुदाय प्रदायक कम्पनीहरूले चरम रूपमा चाहिँ आफ्नो चाहिँ सेवा को नाममा चाहिँ उसले आफ्नो सेवालाई गुणस्तर दिइरहेको छैन भने कतिपय स्वास्थ्य, शिक्षा, रोजगार जस्तो कामहरू पनि त्यहाँ भने जस्तो सरकारलाई ले भने जस्तो कामहरू नभइरहेको कुराहरू पनि आम जनता नागरिकको कुरा आइरहेको छ भने 100 दिनको अब अवधिमा केही मात्रामा यो सरकारले काम गरेको पनि लिन सकिन्छ भने अझ यसलाई अगाडि बढाउन यो सरकारले विशेष गरी जनताको जनजीविकाको सवालमा अझ बढी काम गर्न पर्छ भन्ने कुराहरू राख्दै आगामी दिनमा यस्ता कार्यक्रमहरू लिएर यहाँहरू माझ फेरि हामी।